धन्यवाद। यो समाज डेन्टल हस्पिटलको 25औं वार्षिक उत्सवको अवसरमा आयोजित यो कार्यक्रमका सभापति, यो संस्थाका अध्यक्ष आदरणीय श्याम घिमिरेज्यू, मञ्चमा आसीन यो संस्थाका पदाधिकारीज्यूहरू, अतिथि महानुभावहरू, यहाँ उपस्थित चिकित्सा क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, सहभागी सम्पूर्ण मित्रहरू, यो समाज डेन्टल हस्पिटल मेरो विचारमा यो नाम राष्ट्रव्यापी रूपमा फैलिएको छ। काठमाडौँ बाहिरबाट दन्त उपचारका निम्ति काठमाडौँ आउनेहरू थुप्रैले यो दन्त उपचारको पहिलो रोजाइको अस्पताल नै यो समाज डेन्टल हस्पिटललाई बनाउनु भएको छ जस्तो मलाई लाग्छ। काठमाडौँ उपत्यकामा त यो एकदमै परिचित र विश्वसनीयता आर्जन गरेको संस्थाको रूपमा रहेको स्थिति छ। निजी क्षेत्रबाट स्थापित यो संस्थाले दन्त उपचारमा जुन विश्वसनीयता आर्जन गरेको छ त्यो यो संस्थाको निम्ति अत्यन्तै महत्त्वपूर्ण उपलब्धि हो। आज पनि मानिसहरूले दाँतको उपचारलाई प्राथमिकतामा राख्दैन। यो गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने खालको बुझाइ छ। हुन त दाँत पनि एउटा शरीरको अङ्ग हो। यो दुख्दा पनि शरीरलाई भयङ्कर पीडा हुन्छ। यसले पनि शरीरमा अन्यत्र प्रभाव पार्ने स्थिति हुन्छ। त्यसैले यसलाई सुरक्षित राख्ने, यसको संरक्षण र हेरचाह गर्ने, शरीरलाई निरोगी राख्नका निम्ति दाँतको हेरचाह अनिवार्य छ। तर यो चेतना हामीले सबैतिर विस्तार गर्न सकेको स्थिति छैन। अझ आजभन्दा 25 वर्ष अगाडि यो संस्था स्थापना भएको, त्यो बेलामा त मानिसले अलिअलि दुख्यो भने केही क्षणमा निको भइहाल्छ अथवा दाँत दुख्यो भने निकालेर फालिदिने हो, त्यस्तो खालको मात्रै बुझाइ भएको स्थिति थियो। उपचारलाई प्राथमिकता दिने गरी समाजले यसको उपचारको महत्त्वलाई बुझेको थिएन जस्तो लाग्छ। त्यो बेलामा इस्टाब्लिस भएर 25औं वसन्त पार गर्दै अगाडि बढिरहेको यो संस्थाले यो दन्त उपचारको क्षेत्रमा निकै नै ठुलो सेवा गरेको छ। नेपाली समाजलाई यस क्षेत्रबाट निकै ठुलो योगदान पुर्याएको छ। त्यस निम्ति यो संस्थालाई म बधाई व्यक्त गर्न चाहन्छु। यो संस्थाको उत्तरोत्तर प्रगतिको थप शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो श्याम दाई यो प्रोफेसनल कम समाजसेवा बढी गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले यो संस्थाबाट निकै धेरै राजनीतिज्ञहरूलाई सहयोग पनि पुर्याउनु भयो, आश्रय पनि दिनुभयो र यो दन्त क्षेत्रमा एउटा विशिष्टकृत उपचार प्रदान गर्ने संस्था पनि उहाँले स्थापना गर्नुभयो। त्यसैले यो संस्था स्थापना गर्ने योगदान पुर्याउनु हुने सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी नेपालको दन्त चिकित्सा क्षेत्र चाहिँ अन्तर्राष्ट्रिय जगतमा पनि विश्वसनीय छ। योभन्दा बढी आँखा उपचार विश्वसनीय बन्दै गएको स्थिति छ र यो दन्त उपचार पनि नेपालमा राम्रो हुन्छ भन्ने एक खालको मेसेज बाहिर गएको स्थिति छ। हामीले मेडिकल टुरिज्मको विकास गर्ने भन्छौँ, त्यस अनुसारको वातावरण निर्माण गर्नका निम्ति हामीले दन्त उपचारको क्षेत्रलाई विस्तार गर्न जरुरी छ, व्यवस्थित गर्न जरुरी छ र प्रचार गर्न आवश्यक छ। हामीले मेडिकल टुरिज्मलाई आकर्षित गर्नका निम्ति आँखा, दाँत उपचारको विश्वसनीयता अझ बढी बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस निम्ति आवश्यक पर्ने कानुनी प्रबन्धहरू, राज्यले सहजीकरण गर्ने विषयहरूका निम्ति हामी सरकारवाला पक्षसँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। खास गरी यो सरकारी लगानीमा भन्दा निजी क्षेत्रकै लगानीमा यो बढी विस्तार हुने स्थिति बन्न सक्छ। अत्यावश्यक उपचारमा सरकारले प्राथमिकता दिएको हुन्छ, त्यसो भनेर यो म अत्यावश्यक होइन मैले भन्न खोजेको होइन, तर दीर्घ रोगको समस्या भएकाहरूको उपचार गर्ने सन्दर्भ राज्यको प्राथमिकतामा पर्दै गर्दा यसलाई निजी क्षेत्रबाट पनि व्यापक रूपमा विस्तार गर्न सकिन्छ। तर त्यसको निम्ति उपयुक्त कानुनी प्रबन्ध, उल्झनहरू होइन, व्यवधानहरू होइन, सहजीकरण गर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। त्यसकारण यो क्षेत्रमा यहाँहरूले काम गर्नुभएको छ, कन्टेन्ट यहाँहरूसँग छ। हामीलाई त्यो कन्टेन्ट उपलब्ध गराइदिनु भयो भने हामीले त्यसलाई कानुनी रूपमा सहजीकरण गर्ने स्थिति निर्माण गर्ने थियौँ। त्यो कुरा पनि म यहाँहरूका बिचमा अनुरोध गर्न चाहन्छु। चिकित्सा क्षेत्रमा व्यापक समस्याहरू छन्, तर जति विकास भयो त्यति समस्या बढ्दै जान्छ। आजभन्दा 20, 25, 30 वर्ष अगाडि नेपालको चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्र कस्तो थियो र आज कस्तो छ, त्यो बेला र यो बेलालाई तुलना गर्दा निकै नै धेरै विकास भएको जस्तो देखिन्छ। त्यसैले त्यो बेलाका भन्दा समस्या यो बेलामा पक्कै पनि बढी छ। जति विकास हुन्छ त्यति समस्याहरू बढ्छ। जति मानिसहरू व्यावसायिक ढङ्गबाट उत्पादन हुन्छ त्यति रोजगारीको समस्या पनि बढ्दै, बेरोजगारीको अथवा रोजगारीको चुनौती पनि बढ्दै जाने स्थिति हुन्छ। त्यसैले आजभन्दा 25 वर्ष अगाडि दन्त क्षेत्रमा जति प्रोफेसनलहरू हुनुहुन्थ्यो आज त्यसको कैयौँ गुणा ज्यादा बढेको छ। चिकित्सा क्षेत्रमा जति जनशक्ति त्यो बेलामा थियो आज कैयौँ गुणा बढेको स्थिति छ। संस्थाहरू पनि पहिले जति थियो, पहिले मलाई लाग्छ समाज डेन्टल मात्रै अरू एक दुईटा भन्दा बढी थिएन होला उपत्यकामा। आज यसरी नै व्यवस्थित ढङ्गले सञ्चालन भएका त आज पनि कम छन्, तर थुप्रै संस्थाहरू जे जस्तो अवस्थामा भए पनि खुलिरहेको स्थिति छ। त्यसैले संस्थाहरू बढेपछि, जनशक्ति बढेपछि समस्याहरू पनि बढ्दो रहेछ। त्यस हुनाले उल्झन बढाउने गरी होइन, व्यवधान गर्ने गरी होइन, सहजीकरण गर्ने गरी सबै कुरालाई कानुनी छाताभित्र ल्याइनुपर्छ। सबै कुरालाई कानुनले एड्रेस गरेको हुनुपर्छ। वास्तवमा व्यावसायिक मानिसले सबै विषयलाई कानुनी प्रबन्ध गरेको स्थिति भयो भने उन्नति गर्न सक्छ। मिसअन्डरस्ट्यान्डिङहरू आउँछन्, काम गर्दै जाँदा समस्याहरू आउन सक्छ, मान्छेले नियतै नभए पनि शङ्का गरिदिन सक्छ। ती कुराहरूलाई कानुनी ढङ्गबाट समाधान गर्ने स्थिति भएन भने व्यवसायी मानिसहरूलाई अझ बढी समस्या परेर जान्छ। त्यसैले कानुनले नछोएको, कानुनसँग नजोडिएको कुनै पनि विधाको कुनै पनि विषय हुन हुँदैन। त्यसैले कानुनी विधाले नछोएको, नजोडिएको विषय भयो भने त्यो बेलामा कानुनी राज्यले समस्यालाई हल गर्न सक्दैन। कानुनले छुट्याएको विषय भएको कारणले गैर कानुनी ढङ्गले त्यसको समाधान हुने स्थिति बन्न सक्छ। त्यसैले चिकित्सकीय क्षेत्रमा पनि थुप्रै कुरालाई कानुनले समेट्नु जरुरी छ। जस्तै आज एकदमै सबै कुरा ठिक छ मैले भन्दिनँ, तर मेरो विचारमा कुनै पनि डाक्टरको नियत बिरामीलाई अझ बिरामी बनाऊ भन्ने हुँदैन, बिरामीको रोग निको बनाउने भन्ने हुन्छ। त्यसैले असल मनसाय राखेर काम गर्दै जाँदा पनि कहिलेकाहीँ समस्या हुन सक्छ। अनि 100 जनाभित्र एक दुईजना व्यावसायिक सर्टिफिकेट भएको तर व्यावसायिक मनस्थिति नभएका मान्छेहरू पनि हुन सक्छ। त्यसैले आज जस्तै उपभोक्तासँग जोडिएर जे जस्ता विषयहरू आएका छन् ती विषयहरू व्यावहारिक बनिरहेका छैनन्। त्यस्ता कुरालाई सच्याउने, कानुनमा नसमेटिएका कुराहरूलाई समेट्दै जाने र व्यावसायिकताको विकास गर्ने, पूर्ण व्यावसायिक क्षेत्र निर्माण गर्ने प्रक्रियामा हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हामीसँग जनशक्ति छ। कुनै बेला डाक्टर बेरोजगार हुन्छ, त्यो चाहे दन्त क्षेत्रको या हो या अन्य क्षेत्रको होस्, मान्छेले पत्याउँदै पत्याउँदैन। तर आज बेरोजगार भएको स्थिति छ। अब अहिले जिम्मेवारीको हिसाबले यो सरोकार मसँग ज्यादा हुने कुरा स्वाभाविक छ। मेरो छोरीले या छोराले एमबिबिएस गर्नुभएको छ, एमडी गर्नुभएको छ, डिएम पनि गर्नुभएको छ। यस्तो त्यो डेन्टल हुनसक्छ या अरू विषयको हुनसक्छ, अझ बढी त डेन्टलकै विषय आइरहेको छ। यति वर्ष भयो यो तह पार गरेको, तर उसले काम गर्न पाइरहेको छैन। अब त्यसमा उपत्यका बाहिर पठाइदिनुहोस् न भन्दा त्यो त हुँदैन, घर छोडेर त कहाँ जाने, कोही पनि बाहिर जान मान्दैन। डडेलधुरा अस्पतालमा मेसो बाहेक कोही पनि स्थायी दरबन्दीको मान्छे छैन, मन्त्री नै लाजै नमानी भनिरहेको छ। सप्तरी अस्पतालमा मेसो बाहेक कोही पनि स्थायी दरबन्दीको मान्छे छैन। स्थायी दरबन्दीका मान्छे सबै यतैतिर हुनुहुन्छ। मैले कसैलाई पनि अब काजमा ल्याउँदिनँ भनेर पुरै मुठी कसेर बसेँ, तर मभन्दा तल त्यो कुरा भइसकेको हुँदो रहेछ। मन्त्री कहाँ आउँदा गर्दै भन्छ, ल कृपया तपाईँको सेवा सप्तरीको अस्पताल गजेन्द्र नारायण अस्पताललाई आवश्यक छ, तपाईँ गइदिनु होला, म अब काजमा कसैलाई ल्याउँदिनँ। त्यो मन्त्रीले ल्याउँदिनँ भनेर हुन्छ, म तलतिरबाट मिलाउँछु भनेर तलतिरबाट मिलाएर यहीँ बसिरहेको हुँदो रहेछ। त्यसैले चाहिँ अब उपत्यका बाहिर जनशक्तिको आवश्यकता छ। हामी कहाँ उत्पादन पनि बढेको छ र देशैभित्र यो क्षेत्रमा पनि बेरोजगारी हुने स्थिति बनेको छ। यसमा 48 सालपछि हाम्रो पूर्व राष्ट्रपति रामवरण यादवज्यू स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य मन्त्रालयमा एकचोटि ओएनएम भएको रहेछ। त्योभन्दा पछाडि सबैतिर जनशक्ति थपियो, तर स्वास्थ्य क्षेत्रमा जनशक्ति थपिएको छैन। देशले, सरकारले, राजनीतिक दलले स्वास्थ्य पहिलो प्राथमिकता हो भन्छ, तर 34 वर्ष भयो स्वास्थ्यमा जनशक्ति त थपिएको। त्यसैले हामीलाई आवश्यक पर्ने जनशक्ति आधिकारिक ढङ्गबाट थप गर्न जरुरी छ। त्यसले यो जनशक्ति जुन बेरोजगार छ त्यसलाई पूर्ण समेट्न सक्छ भन्ने त होइन। हामीले मन्त्री परिषदबाट म आइसकेपछि 12,500को 5 वर्षभित्र समावेश गर्ने गरी ओएनएम गरेका छौँ। त्यो सबै भयो भने केही हदसम्म काम पाउने स्थिति सरकारी क्षेत्रमा बन्छ। निजी क्षेत्रको पनि क्रमशः विकास गर्दै गयौँ भने संस्थाहरू खोल्ने कुरालाई उदार ढङ्गबाट हामीले लिने स्थिति बन्यो, तर त्यसमा गुणस्तरमा कम्प्रोमाइज हुन सक्दैन। खास गरी स्वास्थ्यको व्यवहारमा मात्रै गुणस्तर हुन्छ। गुणस्तरीय एमआरआई भन्न मिल्छ, गुणस्तरीय सिटी स्क्यान भन्न मिल्छ। गुणस्तरहीन सिटी स्क्यान भए त त्यसले परीक्षण नै गलत गर्छ। गुणस्तरीय औषधि भन्न मिल्छ, गुणस्तरहीन औषधि त पिठोको डल्लो भएन। गुणस्तरीयता स्वास्थ्यकर्मीको व्यवहारमा हुन्छ। कसैले पर बसेर तपाईँको खुट्टा दुखेको छ हो भन्छ, कसैले नजिकै गएर खुट्टा छामेर तपाईँको खुट्टा के भएर दुखेको हो भनेर सोध्छ। त्यो चाहिँ डाक्टरले गर्ने व्यवहारमा निर्भर हुन्छ। कसैले पर बसेर मुखै पनि आ नगर भनिकन तपाईँको दाँत दुखेको छ हो भन्छ, कसैले मुख आ गर्न लगाएर हल्लिएको दाँत छामेर कता कतिको हल्लिएको छ, कुन दाँत हो, कति गहिराईसम्म हल्लिएको छ, त्यो सबै कुरा थाहा पाउँछ। त्यसैले व्यवहारमा गुणस्तरीयता हुन्छ, उपकरणमा हुँदैन, औषधिमा हुँदैन। त्यसैले हामीले उपकरण र औषधिमा पनि गुणस्तरीयताको कुरा गरिरहेका छौँ भने हाम्रो स्वास्थ्य क्षेत्र गुणस्तरीय छैन भनेर बुझिनुपर्छ। त्यस हुनाले जनशक्तिको पक्षबाट नेपालको स्वास्थ्य क्षेत्र सरकारले संविधानमा राज्यले जे कमिटमेन्ट गरेको छ त्यो कमिटमेन्ट पुरा गर्ने गरी हामीले जनशक्ति उपलब्ध गराउन सकेका छैनौँ। दाँत पनि शरीरको अङ्ग हो भन्ने कुरा सरकारी क्षेत्रले स्वीकार गरेको छैन।
त्यसको निम्ति चाहिँ सरकारी क्षेत्रमा सङ्घीय अस्पतालहरूमा सबैमा चाहिँ जाँचको डिपार्टमेन्ट हुनुपर्छ, त्यसअनुसारको दरबन्दी हुनुपर्छ। हामीले ओएनएम प्रस्ताव गरेर हामीले चाहिँ दाँतको दरबन्दी बढाउने, जस्तै 11वटा सङ्घीय अस्पतालहरूमा, अब तपाईँलाई सुन्दा त्यो एकदमै थोरै लाग्छ, एउटा अस्पतालमा जम्मा 2जनाको दरबन्दी थपिएको छ, 22जना मात्रै छ। तर 5 वर्षसम्म 22जना बढ्दै गयो भने त्यो एउटा उल्लेखनीय हुन सक्छ। त्यसपछि एमबिबिएसको दन्त डाक्टर मात्रै भएर भएन, विशिष्टकृत क्षमता बोकेको जिएम गरेको दन्त चिकित्सकको पनि दरबन्दी हुनुपर्छ। अब डेन्टल हाइजेनिकको अथवा चाहिँ यो नर्सलाई को कम्पेन्सेट गर्ने त्यसको समकक्षताको पनि दरबन्दी हुनुपर्छ। एउटा डिपार्टमेन्ट चाहिँ अथवा एउटा युनिट चाहिँ सङ्घीय अस्पतालमा पूर्ण क्षमताको हुनुपर्छ भन्ने ढङ्गबाट हामीले ओएनएम गरेको स्थिति छ। अब निजी क्षेत्रतिर पनि दन्त चिकित्सकहरू उत्पादन गर्ने, दन्त स्वास्थ्यकर्मीहरू उत्पादन गर्ने, दन्त मतलब त्यो डेन्टल हाइजेनिक किन नहोस्, अरू अरू के के सबै त्यसको चाहिँ पदीय नामाकरणहरू होलान्, त्यसलाई पनि स्वास्थ्यकर्मी मानिनुपर्छ, त्यसअनुसार रेकग्नाइज गरिनुपर्छ। किनकि यो शरीर यो खालि सुन्दरताका निम्ति मात्रै बनाइनुपर्छ, कति मिलेको दाँत, 32 दन्त भएको भन्नका लागि मात्रै यसको उपचार गरिनुपर्छ भन्ने कुरा गलत हो। सुन्दरतासँग मात्रै जोडिएको छैन, शारीरिक स्वास्थ्यसँगै यो जोडिएको छ। दाँत दुखेपछि दाँत कसरी शरीरसँग जोडिएको छ भन्ने कुरा थाहा हुन्छ। मलाई कलेजमा एकजनाले, अब हाम्रो विद्यार्थी सङ्गठनको एकदम द्वन्द्व हुन्थ्यो, एकजनाले यहाँ बक्सिङले हानेर दाँतै चाहिँ निकाल्नुपर्ने बनाइदियो। होइन, त्योभन्दा त्यो बुद्धि बङ्गारा निकाल्दा अलिकति दुख्यो होइन। अब मैले त्यस्तो प्रत्यक्ष अरू ढङ्गको पीडा त मैले भोगिसकेको छैन, तर मैले चाहिँ अलिकति उमेर पाएका आमाबालाई चाहिँ दाँतको समस्याबाट पीडित भएको देखेको छु। त्यसैले शरीरको एउटा अङ्ग हो, यसलाई चाहिँ हामीले सुरक्षित गर्नुपर्छ। र फेरि हामी कहाँ कस्तो छ भने अब शरीर ठिकठाक भइन्जेलसम्म वास्तै नगर्ने, जब दुख्छ, जब त्यो अङ्ग कमजोर हुन्छ, त्यो अङ्गमा रोग फैलिन्छ, अनि बल्ल त्यसको महत्त्व थाहा पाउने। दाँत सानैदेखि माझ्ने, दाँत सुरक्षित राख्ने गर्यो भने बुढेसकालमा त्यो दुख्दैन, होइन, त्यो चाहिँ कम उमेरमै झर्दैन। त्यो कुरा कहिले थाहा पाइन्छ भने झरेपछि थाहा पाइन्छ। त्यसपछि त अब दाँतको रक्षा गर्नै पाइँदैन। त्यसैले दाँतको निरोधात्मक क्षेत्रमा पनि हामीले काम गर्न जरुरी छ। दाँत बचाउने उपायहरू के हुन्, जनचेतना विस्तार गर्न जरुरी छ। हामी कहाँ त रोग लाग्छ अनि त्यसपछि निःशुल्क उपचार हुनुपर्छ, अब त्यो राज्यको क्षमतै छैन। अब हामी कहाँ कस्तो छ भने अहिले स्वास्थ्य मन्त्रालय अन्तर्गतको निःशुल्क डायलिसिस सेवा लिनेको सङ्ख्या 13,500 छ। यो हरेक वर्ष जस्तो 3,000 बढेको स्थिति छ। अब अर्को वर्ष 16,500 हुन्छ। त्यो मतलब यो 3,000 पनि झन् बढेर 4,000 हुन सक्छ। अब त्यसमा आधाभन्दा बढी यो श्रम रोजगारी गर्न जानुभएका, वैदेशिक रोजगारीबाट फर्कनु भएकाहरूले त्यो सुविधा लिइरहनु भएको छ। भैँस हुँदा पसिना बगाएर कतार एयरपोर्ट बनाउने, अर्को कुन्नी के के बनाउने, जब शरीर कमजोर हुन्छ, रोग प्रवेश गर्छ, त्यसपछि देशमा फर्किने र उपचार राज्यले निःशुल्क गरिदियोस् भनेर अपेक्षा गर्ने। गरिदिन सक्दा राज्यले गर्नुपर्छ, तर राज्यको क्षमताले थेग्छ त। त्यस आधारमा रोजगारी जसले दिएको हो, रोजगारीको अवधिमा रोजगार व्यक्तिमा कुनै समस्या भयो भने उसको उपचारको जिम्मा रोजगारदाताको हुनुपर्छ। नेपालले श्रम सम्झौता गर्दा नै त्यसरी गर्नुपर्छ। कति विडम्बना छ हेर्नुहोस्, संसारले चिन्दा, हामीले हामी आफैलाई चिन्दा हामी के भन्छौँ, हामी गरिब हौँ, हामी अरूले दिएर भनौँ न विकास गर्ने, अब कतिले हामीलाई मागेर चलाउने पनि हुन् भनिरहेका होलान्, तर हामीले बिर्सिएको कुरा के छ भने सरकारले स्कलरसिप दिन्छ, एमबीबीएस गर्छ, सरकारले फेरि तिमीले पढेको राम्ररी प्र्याक्टिस गर भनेर बन्डिङमा 2 वर्ष पढाउँछ, तिमीले त्यहाँ राम्ररी पढेको कुरा प्र्याक्टिस गर भनेर उसलाई प्र्याक्टिस पनि गर्न लगाउँछ, तलब दिएर प्र्याक्टिसमा पठाउँछ, ऊ बन्डिङ गरेर फर्किन्छ अथवा पढ्छ, इन्टर्न गर्छ, बन्डिङमा बिरामीको उपचार गर्न सक्ने पोख्त भएर आउँछ र प्लेन चढेर देश छोडेर जान्छ। नेपाल योग्य जनशक्ति अरूलाई दिने देश पनि हो। अमेरिकाले कसैलाई दिन्छ? अब त्यसमा मैले भनिरहेको अस्ति एकजनाले रोयल्टी माग्यो स्वास्थ्य मन्त्रीले भनेर भन्नुभएछ, जसरी बुझे पनि हुन्छ, तर पढाएर राज्यले योग्य बनाइसकेपछि ऊ बाहिर जान्छ भने हामीले एकदमै ट्रेनिङै नगरेको, केही पनि क्षमता नभएको मान्छे पठाएको त होइन नि, अथवा मान्छे गएको त होइन नि, सबै क्षमताले पोख्त भएको मान्छे गएको। जहाँ गयो त्यसले, त्यो देशले नेपालको हेल्थ सेक्टरलाई को-फाइनेन्सिङ गर्नुपर्छ। यो मैले कहीँ नभएको कुरा गरेको होइन। यो फिलिपिन्समा छ, मेक्सिकोमा छ, अब अहिले इन्डोनेसियाले यसलाई प्रयोग गर्दैछ। जस्तै 350-400 डाक्टर नर्स हाम्रो मालदिप्समा हुनुहुन्छ। मालदिप्सको स्वास्थ्य प्रणाली नेपाली डाक्टर नर्सले चलाइरहनु भएको छ। श्रीलङ्काले खोजेको छ, हामी केही दिनमा सम्झौता गर्दैछौँ। अस्ट्रेलियाले, अमेरिकाले, कतार र दुबईमा पनि प्रशस्त नेपाली चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ भिजा त उपलब्ध गराउनुपर्छ, वर्क पर्मिट त दिनुपर्छ। त्यो बेलामा नै हामी सम्बन्धित गभर्मेन्टसँग हामीले सम्झौता गर्ने, सम्झौता गरेर नेपालको हेल्थ सेक्टरमा को-फिनान्सिङ अथवा स्वास्थ्य साझेदारीमा योगदान गर्ने स्थिति बनाउने, त्यो चाहिँ हामीले डब्लुएचओमा पनि प्रस्ताव लिएर जान खोजिरहेका छौँ। त्यसैले नेपालको स्वास्थ्य क्षेत्रलाई समग्रतामा सुधार गर्नका निम्ति हामीले थुप्रै कामहरू गर्न जरुरी छ। अब बिमा, मलाई लाग्छ दाँत पनि बिमासँग जोडिनुपर्छ। शरीरको अङ्ग हो र उपचारको आवश्यकता हो भन्ने कुरा महसुस भइसकेपछि त्यसलाई छुट्याउनु पर्ने कुनै कारण छैन। र बिमाबाट मात्रै अब संवैधानिक व्यवस्था बमोजिमको नेपाली नागरिकले स्वास्थ्य सेवा उपलब्ध हुने स्थिति हुन्छ भन्ने मलाई लाग्छ। अहिले वार्षिक रूपमा बिमाको खर्च 24 अरब रुपियाँ हो। अब यो राज्यले 70 वर्ष माथिको बिमा शुल्क तिर्दिने कमिटमेन्ट गरेको छ, 52,000 स्वास्थ्यकर्मीको बिमा शुल्क तिर्दिने कमिटमेन्ट गरेको छ, एकल महिलाको तिर्दिने कमिटमेन्ट गरेको छ। यी कमिटमेन्टहरू सहित वार्षिक रूपमा राज्यले बिमाका निम्ति झन्डै 27 अरब रुपियाँ खर्च गर्नुपर्छ। राज्यले यो वर्ष 10 अरब, योभन्दा अगाडि 7.5 अरब विनियोजन गरेको छ। खर्च हुन्छ 27 अरब, विनियोजन हुन्छ 10 अरब। बकौता बाँकी रहने कुरा स्वाभाविकै हो नि। तर पनि मैले के भनेको छु भने अहिलेसम्मको बकौता भदौमा सबै फरफारक हुन्छ, तर यो पटक फरफारक होला, तर यस्तै अवस्था हो भने त अर्को वर्ष फेरि 10 अरब मात्रै प्राप्त छ, फेरि 17 अरब त बकौता रहन्छ। यदि राज्यले सम्पूर्ण दायित्व वहन गर्न सक्दैन भने त्यसको विकल्प खोज्न जरुरी छ। विकल्प भनेको के हो भने नागरिक योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने, सक्नेले बिमामा योगदान गर्ने, नसक्नेलाई राज्यले निशुल्क प्रिमियम तिरिदिएर बिमामा आबद्ध गर्ने। नेपालमा नसक्ने भनेको जम्मा 16% नागरिक मात्रै हुनुहुन्छ। त्यसैले यो चाहिँ 150 भन्दा बढी देशहरूमा अभ्यासमा रहेको विषय हो। नेपालमा यसका लागि सम्पूर्ण कानुन बनिसकेको छ।
2074 सालमा बनेको बिमा ऐनमा सबै नेपालीलाई बिमा बोर्ड मार्फत स्वास्थ्य सेवा उपलब्ध, स्वास्थ्य बिमा बोर्ड मार्फत स्वास्थ्य सेवा उपलब्ध गराइनेछ। सबै नेपालीलाई स्वास्थ्य बिमा बोर्डमा आबद्ध गराइनेछ। नेपालका सबै सरकारी र गैर सरकारी क्षेत्रमा, सङ्गठित क्षेत्रमा रोजगारीमा रहेका सबै नागरिकलाई स्वास्थ्य बिमा बोर्डमा आबद्ध गरिनेछ। जस्तै म अहिले बिमा बोर्डमा जोडिन चाहेँ भने मैले 3500 तिरे पुग्छ, तर राज्यले मलाई मन्त्री भए बापत जुन तलब दिएको छ त्यो तलबको 1% कन्ट्रिब्युट गर्ने स्थिति भयो भने मैले वर्षको 13,000 रुपियाँ तिर्नुपर्छ। यसको सिद्धान्त के छ भने 1% मैले कन्ट्रिब्युट गर्ने, 1% राज्यले कन्ट्रिब्युट गर्ने, 13 दुना 26,000 त मैले चाहिँ बिमा बोर्डलाई बुझाउने भएँ नि। वार्षिक रूपमा 3,500 बुझाए पुग्ने ठाउँमा 26,000 बुझाउनु पर्ने हुन्छ। त्यसकारण योगदानमा आधारित बिमा प्रणालीको विकास गरौँ भनेर हामीले निरन्तर भन्दै आएका छौँ। नेपाली कङ्ग्रेस पार्टीले यसलाई केन्द्रीय समितिबाट पास पनि गरेको छ। तर फेरि के भयो भने बिमा मतलब यो निजामती कर्मचारी ऐन प्रतिनिधि सभाबाट पास भयो, त्यसमा चाहिँ सम्पूर्ण निजामती कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा जोड्ने भनेर लेखिएको रहेछ। सामाजिक सुरक्षा कोषको दायित्व एउटा मात्रै हुँदैन, उसको 9वटा दायित्व हुन्छ। 9वटा दायित्व मध्येको एउटा दायित्व स्वास्थ्यलाई बनाएर राज्यले स्वास्थ्यप्रतिको जिम्मेवारी वहन गरेको ठहरिँदैन। स्वास्थ्यप्रतिको राज्यले जिम्मेवारी पुरा गरेको बनाउने हो भने यो जिम्मेवारी पुरा गर्ने छुट्टै संस्था हुनुपर्छ, छुट्टै कोष हुनुपर्छ, त्यो कोषमा आवश्यकता अनुसारको आम्दानी हुने स्थिति हुनुपर्छ। त्यसैले सामाजिक सुरक्षा कोष हुनु हुँदैन भन्ने होइन, हुनुपर्छ। त्यसले स्वास्थ्य बाहेक अरू जिम्मेवारी हेर्नुपर्छ। स्वास्थ्यको जिम्मेवारी बिमा बोर्डले नै हेर्ने स्थिति हामीले बनाइसकेका छौँ। यसको लागि नयाँ कानुन बनाउनै पर्दैन, पहिल्यै कानुन ऐन बनिसकेको छ। जस्तै पहिला 1 लाख रुपियाँ थियो, अहिले हामी आइसकेपछि 2 लाख बनायौँ। त्यो कुनै कानुन नयाँ बनाएर बनाइएको होइन, पहिले बनेको कानुनको आधारमा बनाइएको। अब 3 लाख बन्छ। 3 लाख कसरी बन्छ भने विपन्न सुविधा अन्तर्गत राज्यले जुन पैसा दिएको छ त्यो स्वास्थ्य मन्त्रालय मार्फत अहिले उपलब्ध गराउँछ। अब हामी त्यसलाई के गर्दैछौँ भने बिमा बोर्ड मार्फत उपलब्ध गराउने व्यवस्था गर्दैछौँ। अब बिमा गरेका मान्छेले मात्रै त्यो सुविधा पाउने स्थिति निर्माण गर्न खोज्दैछौँ। त्यस हुनाले यसलाई व्यवस्थित गर्ने हो भने अहिले पनि राज्यले थुप्रै स्वास्थ्य क्षेत्रमा सामाजिक दायित्व पुरा गर्नका निम्ति खर्च गरेको छ, त्यो व्यवस्थित हुन सकेको छैन, एकीकृत हुन सकेको छैन। प्रदेश सरकारले, स्थानीय तहका सरकारहरूले यसरी सामाजिक सुरक्षा अन्तर्गत थुप्रै पैसा खर्च गरेको स्थिति छ। यसरी छिरलिएर होइन, एकीकृत ढङ्गबाट हामीले बिमा मार्फत सुविधा दिने प्रणालीको विकास गर्यौँ भने नेपालका सरकारी गैर सरकारी सबै स्वास्थ्य संस्थाहरू सस्टेन गर्ने स्थिति हुन्छ। सरकारले स्वास्थ्य संस्थालाई जुन लगानी गरेको छ यो यति पनि नगर्ने स्थिति आउँछ। संसारमा स्वास्थ्यमा 10% छुट्याइन्छ र बजेटको, यो WHO को मापदण्डभित्र पनि पर्छ। हामी कहाँ 10% आधा पनि छुट्याइँदैन। त्यो बढाउने कुनै सम्भावना छैन, किनभने राज्यको क्षमतै छैन, बढाउने सम्भावना छैन, लगानी पुगेको छैन। अनि विकल्प के हो त? विकल्प यो चाहिँ योगदानमा आधारित बिमा हो। आज सरकारी सङ्गठित क्षेत्रलाई बिमा बोर्डमा जोडिदिने हो भने 1 खरब रुपियाँ बिमा बोर्डले वार्षिक रूपमा आम्दानी गर्छ, 27 अरब रुपियाँ उसको खर्च हो। त्यसपछि त आवश्यकता अनुसार 1 लाखलाई 5 लाख हामी पुर्याउन सक्छौँ आवश्यकता अनुसार। सबै बिरामी भएका मान्छेलाई 5 लाख चाहिन्छ भन्ने छैन, कसैको 1 लाख नचाहिने पनि हुन्छ। यहाँ त जथाभावी खर्च गरिदिएर नै बिग्रेको हो। त्यसैले त्यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने स्थिति बन्न सक्छ। यस्ता चाहिँ यो चाहिँ प्रभावकारी सेवा दिन सक्ने संस्थाहरू बिमासँग जोडिन सक्छन्। जोडिएर चाहिँ यसले चाहिँ आम्दानी पनि गर्ने, आम नागरिकलाई प्रभावकारी सेवा पनि उपलब्ध गराउने स्थिति बन्न सक्छ। त्यसमा चाहिँ आँखा जोडिएकै छ, दाँत पनि जोडिनुपर्छ।
यो चाहिँ सरकारीले मात्रै पाउने भन्ने होइन। एउटा बिमा बोर्ड भनेको बायर हो। किन्नेले मूल्यमा सहमत भयो, यति मूल्य तिरेर म किन्छु भन्ने भयो भने उसले सरकारीसँग नि सम्झौता गर्न सक्छ, निजीसँग नि सम्झौता गर्न सक्छ। त्यसैले उसले प्याकेज दिन्छ, यो प्याकेज यतिसम्म तिमीले यति मूल्यमा उपलब्ध गराउन सक्छौ भने म तिमीसँग किन्छु भन्छ र निजीसँग नि किन्न सक्छ। त्यसैले यो ढङ्गबाट अगाडि जानुपर्छ। यो मैले एकदम स्वास्थ्यकर्मीको व्यापक उपस्थिति देखेर मैले चाहिँ यो अलिकति लामो कुरा गरेँ, त्यसका निम्ति म क्षमा चाहन्छु। र खास गरी यो समाज डेन्टल हस्पिटल को अझ द्रुतगतिमा हाम्रो चाहिँ भर्खर योङ